आजको यस भिडियो लेसनमा विशेष गरी क्लास 9 पढ्ने स्टुडेन्ट नानीहरूलाई न्यानो स्वागत छ र यो भिडियो क्लास 9 को स्टुडेन्टको लागि बनिएको। विशेष गरेर हामीले यो भिडियो क्लास 9 फिजिक्स च्याप्टर 10 को एक्सर्साइजको क्वेसन नम्बर 1 पेज नम्बर 143 मा तपाईले पाउनुहुन्छ। तपाईको हातमा फिजिक्सको टेक्स्ट बुक छ भनेदेखि मसँग तपाईले खोल्न सक्नुहुन्छ। हामीले पढ्न पर्ने अनि क्वेसन नम्बर 1, खालि क्वेसन नम्बर 1 र यो क्वेसन विषय लिएर आज हामी सल्भ गर्न सक्नेछौँ। यसको एन्सर मात्र लेख्नु होइन, र यस विषय लिएर एक दुईवटा कुरालाई हामी बुझ्नेछौँ। यस भिडियोलाई हेर्नभन्दा अगाडि यसलाई कमेन्ट, सब्स्क्राइब अनि सेयर गर्न नभुल्नुहोला। क्वेसन तपाईले देखिहाल्नुभयो। क्वेसनमा यहाँ जसरी लेखिएको छ, how does the force of the gravitation between two objects change when the distance between them is reduced to half। अब यो क्वेसन तपाईले पनि पढेर तपाईले क्लासमा सिक्नुभएको होला, स्कुलमा सिक्नुभएको होला, जहाँ पनि तपाईले सिक्नुभएको छ होला। र म पनि आज तपाईको अगाडि यहाँनिर यसलाई म बुझाउनको लागि यो क्वेसन, यो भिडियो लिएर म तपाईको समक्षमा उपस्थित छु। र यो क्वेसनले के भन्दैछ भन्दाखेरि चाहिँ हामीले पढ्दै पढ्दै आएको कुरा हो। यो पढ्दै गर्दाखेरि हामीले धेरैचोटि सुनेको छौँ कि यहाँनिर दुईवटा अब्जेक्ट एउटा भयो, यो एउटा अब्जेक्ट भयो, यसको बिचमा फोर्स अफ एट्र्याक्सन हुन्छ भनेर चाहिँ हामीले पढ्दै थियौँ। यो फोर्स अफ एट्र्याक्सन हुन्छ भनेर, अनि यसको फर्मुला पनि हामीलाई थाहा छ। तर आजको क्वेसनले हामीलाई के सोधेको भन्दाखेरि चाहिँ यो जुन चाहिँ एउटा अब्जेक्ट छ, यो अब्जेक्ट मानिलिनुहोस् यो अर्थ भयो अनि यो मुन होस् या कुनै एउटा सेटेलाइट होस् है, यसलाई चाहिँ यो अलिकति टाढामा छ भनेदेखि चाहिँ यसलाई अलिकति नजिक ल्याउँदाखेरि यिनीहरूको बिच दुईटामा यसको फोर्स कति छ, त्यो फोर्समा चाहिँ के चेन्ज आउँछ, कस्तो प्रकारले चेन्ज आउँछ भन्ने विषयमा चाहिँ आज हामी पढिराखेको छौँ। यो क्वेसनले भन्दैछ यसको डिस्टेन्स छ, यो जुन चाहिँ यिनीहरूको दुईजनाको बिचमा एउटा डिस्टेन्स छ, त्यो डिस्टेन्स चाहिँ जस्ट आधी बनाइदिउँ, हाफ बनाइदिउँ भनेको मतलब चाहिँ यो जति छ त्यसको आधी बनाइदिउँ यो डिस्टेन्सलाई चाहिँ, अनि कस्तो खालको चेन्ज आउँछ भनेर चाहिँ क्वेसन सोधिराखेको छ। बुझ्नुहुँदैछ मेरो कुरा? र म फेरि पनि यहाँनिर यो सल्भ गर्न गइराखेको छु। यो सल्भ गर्दाखेरि तपाईँले बुझ्दै जानुहुन्छ। यो एउटा अब्जेक्ट भयो, यो अर्को अब्जेक्ट भयो, अनि यहाँनिर उनीहरूको डिस्टेन्स चाहिँ सेन्टरबाट लिन्छ, डी छ। यसलाई चाहिँ according to the question यो यसको डिस्टेन्सलाई चाहिँ अब घटाउँदाखेरि उनीहरूको फोर्समा चाहिँ के चेन्जेस आउँछ त्यसको विषयमा हामी हेर्दैछौँ। अब यो यहाँ चाहिँ अलिक धेरै नजिक ल्याउँदाखेरि ल यो धेरै टाढा थियो, अलिकति नजिक आयो है। आउँदाखेरि चाहिँ कति नजिक आयो भनेखेरि चाहिँ according to the half, half भनेको त आधी जस्तो नजिक आयो भनेपछि के चेन्ज आउँछ हो त्यो हामी सल्भ गर्दैछौँ। अब कुनै पनि अब्जेक्ट होस्, दुईटाको बिचमा फर्मुला हुन्छ, हामीलाई याद भएको कुरा। अब हेर्नुहोस्, यो माससँग त प्रपोर्सनल हुन्छ, तर डिस्टेन्ससँग चाहिँ के हुन्छ, इन्भर्सली प्रपोर्सनल हुन्छ। Square of the inversely proportional with the square of the distance हो। यो चाहिँ भयो फोर्सको फर्मुला, यिनीहरूको दुईको बिचमा डिस्टेन्स विषय लिएर, खालि हाम्रो डिस्टेन्स विषय लिएर हाम्रो यो फोर्स चाहिँ कति हुन्छ, कस्तो खालको चेन्ज आउँछ त्यो हेर्दैछौँ। त हाम्रो distance between them is reduced to half भनेको चाहिँ अब डिस्टेन्स चाहिँ लिँदैछौँ। If d is reduced to half, अब रिड्युस टु हाफ गरेपछि चाहिँ अब यही कुरालाई हामी अगाडि बढाउँ। हेर्नु, अब यहाँनिर हेर्नु है, डिस्टेन्स छ जति छ त्यसलाई हाफ गऱ्यो भनेदेखि चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, यो सल्भ गर्नु तपाईँलाई आउँछ या आउँदैन? 1/2 4 भयो, यो स्क्वायर यो 1लाई पनि लाग्यो, 1 इन्टु 1 1, 2लाई पनि लाग्यो, 2 2 चाहिँ 4 भयो हो। यसलाई अब इन्भर्स गर्दाखेरि यो माथि नै यसको मुनि पनि 1 हुन्छ, 1 बाई 1, अनि यसलाई चाहिँ रेसिप्रोकल गर्नु भने 4 बाई 1। यो डाइरेक्ट लेख्दा हुन्छ र तपाईँलाई अलिकति बुझ्न सजिलो होस् भनेर। अनि यसलाई मल्टिप्लाई गर्दा 4 बाई 1 भनेपछि 1 मुनि नलेख्दा पनि हुन्छ, त्यो 4। अब एन्सर के लेख्नुपर्ने भन्दाखेरि चाहिँ the force of the gravitation, the force of gravitation becomes 4 times more. Answer सक्यो, तर कुरा चाहिँ अलिकति बुझ्नु बाँकी नै छ। के बाँकी छ भन्दाखेरि चाहिँ तपाईँले आज एउटा इम्पोर्टेन्ट कुरा तपाईँले बुझेर आज यो भिडियो समाप्त गर्नुहोस्। त्यो के भन्दाखेरि चाहिँ फोर्स अफ ग्राभिटेसन फोर्स मतलब ग्राभिटेसन फोर्स हुन्छ यो दुईटाको बिचमा। यो दुईटाको बिचमा जुन चाहिँ फोर्स अफ ग्राभिटेसन छ त्यसलाई हामीले चाहिँ जति नजिक ल्याउँछ नि त्यति नै फोर्स अफ ग्राभिटेसन चाहिँ के हुँदो रहेछ, बढ्दो रहेछ भनेर चाहिँ बुझ्छौँ। हेर्नुहोस्, यो जति नजिक ल्याउनुहोस् उनीहरूको बिचमा म्याग्नेटिक एउटा एट्र्याक्सन हुन्छ, त्यो चाहिँ पुरा बढ्छ, फेरि चाहिँ स्ट्रङ ग्राभिटेसन फोर्स हुन्छ। अनि यसलाई जति टाढा लग्यो नि उति टाढो भगायो त्यति नै यसको फोर्स अफ एट्र्याक्सन कम्ती हुन्छ। गर्दाखेरि तपाईँले कुनै एउटा म्याग्नेटको पिसलाई लिएर तपाईँले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। नजिक ल्याउँदाखेरि धेरै तान्छ, टाढो लाँदाखेरि कम्ती हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले आजको यो lesson according to the lesson today हामीले के गरेका थियौँ भन्दाखेरि चाहिँ यसको जति यसको स्पेसिफिक जुन चाहिँ एउटा डिस्टेन्स छ त्यो डिस्टेन्सलाई अलिकति कम्ती गरेको थियौँ। के भयो भन्दाखेरि चाहिँ यिनीहरूको फोर्समा चाहिँ 4 टाइम्स ज्यादा फोर्स चाहिँ बढेको हामीले आज रिजल्ट पायौँ। भन्नुको मतलब चाहिँ अब तपाईँले अब आफै सल्भ गर्नुहोस्, म तपाईँलाई दिँदैछु। अब हेर्नुहोस् यहाँनिर हामीलाई टुवा परेर हेरी मात्रै बस्यो भनेदेखि चाहिँ हामीलाई निन्द्रा लाग्छ र हामी केही पनि बुझ्दैन। तपाईँले पनि अलिकति ट्राई गर्नु पर्यो। माथिको चाहिँ के थियो भन्दाखेरि चाहिँ if the distance is reduce to half थियो। एक दुईवटा कुरा म तपाईँलाई नम्बर 2 जस्तो सम्झिनुहोस् यसलाई। If the distance between them is reduced to 1/3 हैन, जे एउटा भयो हैन। त्यहाँदेखि if the distance between them is reduced to भनेको चाहिँ त्यही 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 गरेर रिड्युस टु 1/4 कति हुन्छ तिनीहरूको फोर्स रिड्युस टु 1/5। यही सेन्टेन्स मैले नलेखेको, यही सेन्टेन्स म दुई तिनवटा क्वेसन बनाउँदैछु। यो नम्बर 3 सम्झिनुहोस्, यो नम्बर 4 सम्झिनुहोस्, अनि तपाईँ आफै सल्भ गर्नुहोस्। अलिकति म तपाईँलाई हिन्ट दिन्छु, म मेरो आफ्नै एउटा नम्बर लगाएर if the distance between them is reduce to 1/5 छ भने कति हुन्छ होला भन्दाखेरि चाहिँ फर्मुला चाहिँ त्यही हो, फोर्सको अलिकति यो हुन्छ 1/5 छ हैन, 1 अन्त 1/5 भनेको चाहिँ यसमा स्क्वायर लाउँदाखेरि कति हुन्छ 25 हुन्छ। त्यहाँदेखि यसलाई रेसिप्रोकल गर्दाखेरि चाहिँ 1 इन्टु 25 बाई 1 कति हुन्छ 25 मात्रै हुन्छ। भनेपछि 1/5 भनेको चाहिँ पुरै नजिक ल्याउँदाखेरि चाहिँ यो चाहिँ अब डिस्टेन्स चाहिँ पुरै घटाएको, जति 1/5 1/6 गर्दै जान्छ त्यति डिस्टेन्स चाहिँ कम्ती भएको हो। त्यति नजिक ल्याए 20 टाइम्स टाइम ज्यादा बेसी बढ्छ भनेर चाहिँ निस्किन्छ। त्यसले गर्दाखेरि त्यही फर्मुला युज गरेर तपाईँले यो गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँले यो माथिको क्वेसनलाई, आर्गुमेन्टलाई तपाईँले राम्रोसँग बुझ्नुहुनेछ र बाँकी लेसनको लागि हेर्दै गर्नुहोला एचआर ट्युटोरियल।